खोजनीति खबरको विशेष संवादमा स्वागत छ डिआई साहब, नमस्कार।
हजुर नमस्कार।
सामाजिक सञ्जाल सम्पूर्ण रूपबाट अब बन्द गर्ने सरकारको तयारी छ। सम्भव त्यो हाम्रो अन्तिम अन्तर्वार्ता पनि हुनसक्छ। बरु राणाले हिजोको दिनमा गिद्धे प्रेस भनेर नेपालमा प्रेस भित्राएका थिए, तर आजका यी नवराणाहरूले अब सामाजिक सञ्जाल नै बन्द गरेर नेपाली जनताको मुख थुन्नको लागि तयारी गरिरहेका छन् भन्ने चर्चाको विषय छ। के भन्नुहुन्छ?
कति दिन थुन्ने होइन तपाईँको यसको मनसाय मैले के बुझेँ भने अब अन्य च्यानलबाट होइन, अन्य मिडियाबाट होइन, हाम्रो सरकारी मिडियामा तिमीहरू भर पर है। हामीहरूले जे देखाउँछौँ जे भन्छौँ त्यही नै सत्य हुन्छ, त्यसैलाई नै तिमीहरूले मान्नुपर्छ, त्यही होइन त? भएकै त्यही होला नि त। अब त सरकारी समाचारमा भर पर्नु पर्यो। आजको मितिसम्म के थियो भन्दाखेरि तपाईँहरू जस्तो मिडियाहरूले खोजी खोजी समाचारहरू ल्याउँथ्यो। हामी त छक्क शक्तिहरूको दुरुपयोग मार्फत होइन, राज्य कोषमाथि लुट भएका विभिन्न विषयहरू चाहिँ छ नि, तपाईँहरूले ल्याउनुहुन्थ्यो नि त खोजी खोजी होइन, खोज पत्रकारिता मार्फत। अब त त्यो त चाहिँ आउँदैन हेर्नुहोस्।
तर यो सामाजिक सञ्जाल नै यो ब्यान गर्ने जुन नियतिले यो सरकार अगाडि बढेको छ, त्यो कति लामो समयसम्म टिक्ला यो?
हजुर, मलाई त लाग्दैन होइन। एउटा कुरो के छ भन्दाखेरि सबै कुरो चाहिँ नि नराम्रो होइन, होइन?
हिजो राजा ज्ञानेन्द्रले सामाजिक सञ्जाललाई अङ्कुश लगाउन खोज्दा या त्यति बेलाको तत्कालीन अवस्थामा सञ्चार माध्यमलाई अङ्कुश लगाउन खोज्दाखेरि चाहिँ उहाँको सत्ता गएको थियो, राजतन्त्रै गएको थियो।
हजुर हो। एउटा तपाईँलाई म भन्छु नि, पञ्चायतकालमा पनि त अहिलेकै पोलिटिकल पार्टीहरूको गतिविधिहरू निषेध थियो, पर्चा पम्पलेटिङ बाँड्न पाउँथेन, नेताजीहरूले लेखेका पुस्तकहरू होइन सर्वसाधारणले पढ्न पाउँथेन, त्यो पेपरहरू ब्यान्ड हुन्थ्यो। जनताहरू कहाँ जान्थे? इन्डिया जान्थे। हेर्नुहोस्, इन्डियामा चाहिँ नि धाएर त्यहाँ चाहिँ नि के अरे ब्यान्ड भएका चाहिँ सामग्रीहरू खोजी खोजी, नेपालमा त खोजी खोजी पढ्थे नै, भारतसम्ममा गएर पनि ती किताबहरू किनेर चाहिँ नि ल्याउँथे। स्वतन्त्रता तपाईँ कति दिनसम्म चाहिँ नि बन्धक बनाएर राख्न सक्नुहुन्छ? सक्दै सकिँदैन। यो युगमा 21औँ शताब्दीको त उत्तरार्धमा छौँ हामी। यो तपाईँको सूचना प्रविधिको युगमा तपाईँले अब फेरि जा जङ्गलमा भनेर घचेट्न सक्नुहुन्छ, जनताहरू मान्लान्?
यो केपी ओली सरकारको निरङ्कुशता कि मैमत्तावाद?
हेट स्पिच आएको छ, नेताजीहरू लक्षित यति सुन्नै नसकिने होइन, तपाईँको कन्टेन्टहरू पनि चाहिँ नि बाहिर आएका छन् होइन, डिप फेक बनाएर पनि चाहिँ नि आएको छ होइन। त्यसलाई नियमन गर्नु, कन्ट्रोल गर्नु ठिक हो। तपाईँ एकैचोटि सबै चाहिँ नि ब्यान गरेर त्यो समस्याको समाधान चाहिँ नि हुन्छ? छ, विकृति छ। कानुन बनाउनुहोस् न, कानुन बनाएर ल्याउनुहोस्। जुन कम्पनीहरू मेटा, अहिले त मुख्य मेटाकै चाहिँ नि बाट हो हामीलाई असर पर्ने होइन, तपाईँको फेसबुक भयो होइन, फेसबुक, मेसेन्जर, युट्युब होइन, यहीबाट हो हामीलाई चाहिँ नि धेरै चाहिँ असर पर्ने।
इन्स्टाग्राम
सरकारी चाहिँ नि कार्यालयहरू पनि यसैमा आधारित छ। तपाईँ कानुन चाहिँ नि संसदको टेबलमा बन्धक राख्नुहुन्छ होइन। अहिले हेर्नुहोस् न, सत्तारूढ पार्टीकै जिम्मेदार नेताहरू अभिव्यक्ति चाहिँ हेर्नुहोस् त होइन, कति सरकारले गर्न लागेको यो निर्णयको विरुद्धमा छ हेर्नुहोस्।
जस्तो हिसाब चर्चा छ नि आजको दिनमा, यो सरकारले रासोपा बन्द गर्न सकेन त्यसैले सामाजिक सञ्जाल बन्द गरिदियो। यानि कि यसको अर्थ हिजो बालेन शाह पनि सामाजिक सञ्जालबाटै उदाएका हुन्, हर्क सम्पाङले पनि सामाजिक सञ्जालबाटै माहौल बनाएका हुन् भन्ने विषयलाई यिनीहरूले टार्गेट बनाएर सामाजिक सञ्जाल नै बन्द गरिदिने जुन निर्णय गरेका छन् नि,
हो होइन, एउटा कुरो के छ भन्दाखेरि नेताजीहरूले चाहिँ नि अभिव्यक्तिमा चाहिँ नि आफ्ना गल्ती कमी कमजोरीहरू लुकाए तापनि मिडियाहरूमा चाहिँ नि बोल्दाखेरि होइन आफ्ना कमी कमजोरीहरू सम्पूर्ण कुराहरू लुकाए तापनि मिडियाले त चाहिँ नि बाहिर ल्याइदिएको छ, छरपष्ट पारिदिएको छ, प्रमाणसहित देखाइदिएको छ। यहाँ त कारवाही मात्रै नभएको हो नि त होइन र, कारवाही मात्रै नभएको होइन। अब यसैको सहारामा चाहिँ नि तपाईँको नयाँ पार्टीहरू चाहिँ नि रविजीकै पार्टी भयो होइन, यो सामाजिक सञ्जालकै आधारमा यो चाहिँ नि स्तरमा चाहिँ नि आइपुगेका छन् र अहिले पनि द्रुत गतिमा होइन यी पार्टीहरूलाई, यी पात्रहरूलाई होइन रुचाउने क्रम चाहिँ नि बढिरहेछ। अब आसन्न निर्वाचन छ, एउटा निर्वाचन त धेरै छिटै चाहिँ नि हुँदैछ, तिहारकै लगत्तै होइन चाहिँ नि हुँदैछ। अब त्यसपछि लगत्तै तपाईँको 84 चाहिँ नि आउँदैछ हेर्नुहोस् होइन। 84सम्म त तपाईँ निर्वाध रूपले सोसियल मिडिया चाहिँ नि एक्टिभ हुने हो भने त तपाईँको नयाँ चाहिँ नि माहौल चाहिँ नि क्रिएट गरिदिन्छ यसले हेर्नुहोस्। किनभने सत्य सूचना ल्याउने मिडिया पनि त छन् नि, सबै फेक बनाउने, साइबर बुलिङ गर्ने होइन, डिप फेक चाहिँ नि बनाउने मात्रै मिडिया कहाँ छन् नि? रेजिस्टर भएका जिम्मेदार भरपर्दो मिडिया पनि त छन् नि। मिडियाको चाहिँ नि सक्रियता सरकारलाई चाहिँ मन नपरेको हुन सक्छ हेर्नुहोस्।
भनेको सामाजिक सञ्जाललाई बन्द गरेर आफ्नो नाक जोगाउन खोजिरहेछ या आफ्नो लाज जोगाउन सरकारले खोजिरहेछ।
अब सबैले त्यही भन्छन्, तपाईँको रोकिन्छ भने भिपिएन होइन, भर्चुअल तपाईँको के अरे प्राइभेट नेटवर्क हो होइन, भिपिएनको प्रयोग त बढेकै हो नि। साउथ कोरिया मलाई लाग्छ होइन, साउथ कोरिया होइन, इन्डोनेसियामा सरकारले सोसियल मिडिया बन्द गर्दा कयौँ हजार गुणा चाहिँ नि भिपिएन चाहिँ नि प्रयोगकर्ताहरू बढे हेर्नुहोस् है, बढेको थाहा छ नि, हामीले त पढेकै छौँ होइन। त एउटा माध्यम रोक्ने बित्तिकै जनताले विकल्प खोज्छ भने खोज्छ। हेर्नु होला नि, यो अब आज राति 12 बजे हुन्छ कि कहिले हुन्छ, बन्द हुने बित्तिकै रोकिने कहाँ हो र? हिजो पनि त तपाईँको के अरे पुष्पकमल दाहाल को उहाँको चाहिँ नि गभर्मेन्टले टिकटकमाथि ब्यान गर्दाखेरि रोकिया थियो?
थिएन।
थिएन। विभिन्न माध्यम मार्फत चाहिँ नि प्रयोगमा त चाहिँ नि आएकै हो, भोलि पनि आउँछ। त्यो यसलाई चाहिँ ब्यान गर्ने होइन, होइन, कडाइ गरौँ न, कानुन ल्याऊँ न। कसले बनायो नेताजीहरूको विरुद्ध आधारहीन तपाईँको डिप फेक चाहिँ नि के अरे ऊहरू ल्याउने होइन, फेक न्युजहरू चाहिँ नि फ्याँक्ने होइन, त्यस्तालाई तपाईँ कानुन बनाएर नियमन गर्नुहोस् न। अहिले पनि तपाईँको प्रचलित कानुन नै काफी छ। तपाईँले सोसियल मिडियाको दुरुपयोग गरिराख्नु भएको छ भने अहिलेको प्रचलित कानुन नै काफी छ भने त्यसको कार्यान्वयन चाहिँ नि तपाईँ गर्नुहोस् न। यो अब चाहिँ नि अवस्थै चाहिँ आउँदैन के। हेर्नुहोस्, गाली बेइज्जती ऐन छ होइन, फौजदारी मुद्दाहरू पनि आकर्षित चाहिँ नि हुन्छन् होइन, देवानी पनि हुन्छ, फौजदारी पनि हुन्छ, छ त प्रचलित कानुन नै छ त। तर त्यतातिर हामी नजाने। हेर्नुहोस्
तर राजनैतिक नाक जोगाउने या इज्जत जोगाउने खेल खेल्दै गर्दाखेरि चाहिँ भोलि राजनैतिक शिर नै काटिने हो कि नेताहरूको भन्ने पनि चर्चाको विषय बन्यो नि आजको दिनमा।
होइन, यसले हेर्नुहोस्, यो कदम चाहिँ नि राजनीतिक दलहरू जो चाहिँ नि प्रत्यक्ष रूपमा यसमा संलग्न हुनुहुन्छ नि, प्रत्युत्पादक चाहिँ हुन्छ। हेर्नुहोस्, एकदम मैले आज कता हो दुई चारजना जिम्मेदार नेताले नै बोलेको सुनेको छु। हेर्नुहोस्, मिडियामै हो क्या अरे, यसले ब्याकफायर गर्छ हामीलाई नै भनिया छ, गर्छ पनि। तपाईँ त्यसै अलोकप्रिय निर्णय गर्दै जानु भएर त यो अवस्था चाहिँ नि आएको हो। हिजो यही दल होइन, यही पार्टीहरूलाई चाहिँ नि के अरे एकदम चाहिँ नि नारा दिएर उहाँहरू जहाँ जानुहुन्छ स्वागत गरेको होइन यही नागरिकले। आज 2 वर्षको बिचमै, 1.5 वर्षको बिचमै यही नागरिक चाहिँ नि उहाँहरूको विरुद्धमा सडकमा आउनुपर्ने कारण के हो त?
उल्टो राजा आऊ देश बचाऊ भनिरहेको छ।
ल हेर्नुहोस् त, त्यो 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 चाहिँ नि पोलिटिकल पार्टीहरूले हिजो 2 वर्ष अगाडि सोचेको थियो होला, राजतन्त्र त गयो अब होइन। अब अहिले पनि चाहिँ नि के अरे उहाँहरू के भन्नुहुन्छ भने मृत राजतन्त्रको जिउँदो भ्रममा बसिरहेको छन्। त्यो गलत हो। मृत राजतन्त्रको जिउँदो भ्रममा नागरिक छन् भन्नुभएको छ नि, त्यो भ्रम होइन, यथार्थ हो। हेर्नुहोस्, देखिन्छ त। हिजो पोलिटिकल पार्टीहरूका चाहिँ नि मन्त्री स्तरमा चाहिँ नि गइसकेका चाहिँ नि के अरे कार्यकर्ता पदाधिकारीहरूले राजीनामा दिँदै चाहिँ नि अहिले नयाँ आएका चाहिँ नि पार्टीहरूतिर आकर्षित भएर सदस्यता चाहिँ नि लिने क्रम चाहिँ नि बढिरहेछ।
बढ्यो।
मैले त हिजो अस्ति पनि न्युजमा हेरेँ। हेर्नुहोस्, यो उहाँहरूको लागि शुभ सङ्केत हो के अरे यो त के भन्दाखेरि एकछिनको निर्णयले उहाँले चाहिँ नि सुखद अनुभूति लिनु होला होइन, तर यसले चाहिँ नि लामो समय दीर्घकालीन चाहिँ नि ब्याकफायर चाहिँ नि गर्ने सम्भावना मैले देखेको छु। कडाइ गर्नुपर्छ, सरकार कडा हुनैपर्छ, त्यसमा कुनै दुई मतै छैन होइन। सरकार के अरे हुँदा हुँदै कानुन विपरीत कसैले पनि काम गर्न हुँदैन, तर त्यसका पनि प्रक्रियाहरू छन् के होइन, मान्यताहरू छन्, त्यसका पनि स्ट्यान्डर्ड छन्।
अब यस पछाडि यदि सामाजिक सञ्जाल युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम यो सबै निर्वाध रूपमा टोटल्ली बन्द भयो, त्यस पछाडि त कलाकारहरूको पनि रोजीरोटी खोसियो, पत्रकारहरूको पनि रोजीरोटी खोसियो, अब कन्टेन्ट क्रिएटरहरूको नि खोसियो।
एकदम
अब
पहिलो कुरो त हेर्नुहोस् गौरवजी, हो, पहिलो कुरो हेर्नुहोस्, भर्खर चाहिँ नि रोजीरोटी गरेर होइन आफ्नो जीविका धान्नेहरूलाई प्रत्यक्ष रूपले मार चाहिँ नि पर्ने भयो हो।
अति सबै सडकमा आयो भने आन्दोलन कस्तो हुन्छ? विकराल हुँदैन?
भर्खर सानातिना उद्यमीहरू जसले चाहिँ नि यही मिडियाहरूलाई नै चाहिँ नि आधार बनाएर आफ्नो बन्द व्यवसाय चाहिँ नि राज्यकै आर्थिक चाहिँ नि लाभ चाहिँ नि हुने काममा सक्रिय भएकाहरू प्रत्यक्ष रूपले प्रभावित हुने भए। अर्को हेर्नुहोस्, अन्तर्राष्ट्रिय छवि हेर्नुहोस्, किन भन्दा धेरै इस्युहरूले गर्दा ग्रे लिस्ट भन्नुहोस् कि के लिस्ट भन्नुहोस्, सरकारको छवि बिग्रिरहेको छ हो, हामी सबैलाई थाहा छ। यसले के हुने भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा मानव अधिकारको चाहिँ नि विपरीत सरकारले मुभ गर्यो है भनेर अन्तर्राष्ट्रिय छवि पनि के अरे छवि पनि हाम्रो चाहिँ नि क्षति चाहिँ नि हुने भयो। हेर्नुहोस्, यसले यो सामान्य कुरो होइन। हेर्नुहोस्, यो सामान्य कुरो होइन, यसमा राज्यले पुनर्विचार गर्न पर्छ होइन, कानुन ल्याउनु पर्छ, यसलाई चाहिँ नि राज्यको अस्तित्व चाहिँ नि देखाउनै पर्छ, त्यसमा कुनै दुई मतै छैन। तर यस खालि बन्दै चाहिँ नि समस्याको समाधान त होइन। हेर्नुहोस्,
अब अब यो सरकार यस्तै अवस्थामा गयो भने यो सरकार टिक्दैन, यो सरकार मर्ने बेलामा कमिलाको प्वाख पलाए जस्तो यो सरकारको प्वाख पलाएको भनेर भनिएको छ। किनभने सत्ता घटककै तपाईँले भन्नुभयो, नेकपा एमालेकै एकजना नेता गोकुल बास्कोटाले बोले होइन, जनताको मुखमा बिर्को लगाउन खोज्दैछ, अधिकारमा बिर्को लगाउन खोज्दैछ भन्ने किसिमको
हो, बिर्को नर्थ कोरियाको शासकको उपमा दिएर उहाँले त त्यस्तै।
उपमा दिए होइन। अब अर्को उता गगन थापाले पनि बोले, अब यो हामीलाई नै भारी पर्छ, हामीतिरै फर्किन्छ भनेर अब अन्य नेताहरूले पनि बोलिरहेको अवस्था छ।
हजुर, हो, धेरै नेताहरूले एकदमै तपाईँ आज हेर्नुभयो भने जिम्मेवार चाहिँ नि के अरे देशका जिम्मेदार नागरिकहरूले पनि, सङ्घ संस्थाले पनि होइन, धेरै विरोधका चाहिँ नि स्वरहरू अहिले मुखरित चाहिँ नि भएको छ हेर्नुहोस् हिजोदेखि नै होइन। त्यो राम्रो होइन सरकारको लागि होइन। अब यसलाई चाहिँ नि पुनर्विचार चाहिँ नि गर्यो भने साख रहन्छ हेर्नुहोस् होइन, नभए चाहिँ नि यसले चाहिँ नि ब्याकफायर गर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्।
अब रूपन्देहीको निर्वाचन, उपनिर्वाचनको कुरा पनि छ, चर्चा पनि छ। तपाईँ त्यहाँको स्थानीय नागरिक पनि हो पुरानो, अहिले काठमाडौँकै हो कि तपाईँ उहीँको नागरिक हो?
हजुर हजुर, होइन उहीँको हो नि म, मेरो नागरिकतै चाहिँ नि त्यहीँको हो, नागरिकता मेरो भाइहरू सबै त्यहीँ छन्, मेरो बुवा।
अहिले पनि उहीँको हो, नागरिक त्यहीँको हो तपाईँ। अब रासोपाको उम्मेदवार लेखजङ थापाको त्यहाँ अत्याधिक चर्चा छ अहिले।
हजुर
अब के रासोपाले बाजी मार्न सक्छ रूपन्देहीमा?
हेर्नुहोस्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको फेभरमा जनमत बढेको सूचना मैले पनि पाएको छु होइन। अब चुनाव आउने दिनसम्म अझ अलि समय छँदैछ होइन, अहिले नै मैले चाहिँ नि विश्लेषण गर्नु हतार हुन्छ होइन। तर हिजोको दिनमा आज चाहिँ नि अलिकति त्यो पार्टी प्रति जनमत चाहिँ नि बढिरहेको मैले देखेको छु होइन। अब त्यो सही रूपले चाहिँ नि साँच्चीकै जनमत हो भने जुन सोसियल मिडियामा देखिन्छ नि, तिनीहरू साँच्चीकै रूपले त्यो पार्टीप्रति इमान्दार हो होइन, इमान्दारीका साथ उहाँहरूले सोसियल मिडियामा आफ्नो प्रस्तुति जनाइराख्नु भएको हो भने चाहिँ मैले सुनेको सूचना चाहिँ नि सही हो जस्तो मलाई लाग्छ होइन। तर अब समय आउन पनि अझै छ हेर्नुहोस्, बाँकी छ होइन। किनभने मैले धेरै पटक भन्छु, नेपालका मतदाताहरूमा चाहिँ नि कम्प्लिटली ब्लाइन्डली चाहिँ नि के अरे विश्वास गरिहाल्नु के अरे हतार हुन्छ हेर्नुहोस्। किनभने तरल अवस्थामा जहिले पनि जुनसुकै पनि आकार चाहिँ नि लिन सक्ने हुँदा अझै समय आएपछि यो बारेमा चाहिँ नि बोल्न सकिन्छ हेर्नुहोस्।
किन रूपन्देहीका जनताहरू कतिको शिक्षित छन्?
शिक्षित छन् नि, किन छैन नि नागरिकहरू। अहिले त युवाहरूकै चाहिँ नि उपस्थिति बढी छ होइन। हुन त तपाईँको विदेशमा रोजगारीको लागि चाहिँ नि गए तापनि होइन, अहिले पनि तपाईँको सबै क्षेत्रमा होइन शैक्षिक के अरे तपाईँको लिट्रेसी रेट त बढिरहेकै छ नि होइन, हिजोभन्दा आज बढिरहेकै छ नि होइन तपाईँको। त्यसले गर्दा जनताहरूले अब विवेक प्रयोग चाहिँ नि गर्छन् जस्तो मलाई यो समयमा लाग्छ होइन। हिजो एउटा चाहिँ नि छ नि सबैले भन्छन् मासु चिउरा मासु भात भन्छन् होइन, त्यो चाहिँ नि अब सार्वभौम भनेको तपाईँ हामी सार्वभौम भनेको एक दिनको लागि मात्रै हुन्छौँ, त्यो पनि केही घन्टा, बिहान 8 देखि बिहान 5 बजेसम्म हामी सार्वभौम नागरिक हुने त्यही बेला मात्रै हो, त्यही दिन मात्रै हो, निर्वाचनको मतदानको दिन। त्यो बेलामा पनि हामीले चाहिँ नि विवेकलाई बन्धक राख्यौँ भने त त्यो के त्यो सार्वभौम नागरिकको त चाहिँ नि अर्थै रहेन होइन।
अब प्रश्न उठ्यो गणतन्त्रमा सर, अब गणतन्त्र कुन तरिकाले अगाडि बढ्छ?
हजुर
अब यो गणतन्त्रको हत्या गर्ने काम स्वयं प्रधानमन्त्रीज्यूले या अहिलेको सरकारले गर्ने कोसिस गर्यो भनेर भनिएको छ। अब यो गणतन्त्रको आयु छ कि छैन, के छ, के लाग्छ तपाईँलाई? अब यस्तै यस्तै
होइन, तत्काल मैले होइन, तत्काल हेर्नुहोस्, मैले तत्काल चाहिँ त्यो अवस्था त मैले देख्दिनँ है। किनभने अहिले पनि माहौल चाहिँ नि परिवर्तन अहिलेकै पार्टीकै चाहिँ नि विरुद्धमा माहौलहरू होइन क्रिएट भए तापनि यी ठुला पार्टी हुन्, ठुला दल हुन्, गाउँ स्तरसम्म उहाँहरूको कार्यकर्ता छ होइन, पदाधिकारीहरू छन् होइन। यो अवस्था गणतन्त्र भन्नुभयो तपाईँले, गणतन्त्र ल्याउने मुख्य सारथीहरू नै उहाँहरू हो होइन। तर उहाँहरू आफ्नो आफ्नो कर्तव्यबाट विचलित हुनु भएर नै यो अवस्था चाहिँ नि आएको हो नि होइन। सोसियल मिडिया बन्द गर्नु पर्नेसम्मको चाहिँ नि अवस्था पनि आयो होइन। अब कारण सरकारले जे भनिरहेछ
अब यसलाई पनि डेमोक्रेसी, यसलाई डेमोक्रेसी भन्ने, यसलाई गणतन्त्र भन्ने? अब
होइन, कसरी भन्ने? गणतन्त्रमा त जनता हो नि त, जनता त कहाँ छन् कहाँ छन्, पिँधमा छन्। जनताको समस्या, जनताको सरोकारका विषयहरू त पिँधमा छन्।
सबैभन्दा माथि बिचौलिया छन्।
सत्ता छ, सत्ता छ, बिचौलिया छ हाबी है, जहाँ तहीँ तपाईँको बिचौलिया चाहिँ नि हाबी छ हेर्नुहोस्। सबै उनीहरूकै वरिपरि सत्ता चाहिँ नि रिँगिरहेछ जस्तो लाग्छ। हेर्नुहोस्, किनभने अब सबैले भन्छन्, उहाँहरूकै जिम्मेदार नेताले नै भन्छन् सत्तालाई बिगारेकै चाहिँ नि हाम्रो बिचौलियाहरूले हो, उहाँहरूले नै बोलिराख्नु भएको छ त हामीले चाहिँ नि त्यो बारेमा बोल्नै चाहिँ जरुरी छैन। त्यसले गर्दा जनताको मागहरू, जनताको सबै सरोकारका विषयहरू पिँधमा छन्, सम्बोधन हुन सकेका छैनन् होइन। यो मुद्दा चाहिँ नि गम्भीर हो। हेर्नुहोस्, यही मुद्दालाई नै आधार मानेरै चाहिँ नि माहौल तपाईँको परिवर्तित भइरहेको हो नि त हामीले देखेको माहौल होइन। त्यसले गर्दा सरकार चाहिँ नि गम्भीर चाहिँ नि हुनैपर्छ। हेर्नुहोस् होइन, यो मैले आजको दिन मात्र भनेको होइन, कालान्तरका सरकारले नै यो अवस्था ल्याएको हो। कालान्तरमा पनि फेरि उहाँहरू नै हो, फेरि घुमाई फिराई उहाँहरू नै हो नि त।
अब प्रहरीमा गएँ थोरै।
हजुर
नेपाल प्रहरीलाई पछिल्लो समयको सामाजिक सञ्जाल जति विकसित हुँदै गयो उति फाइदा पनि भयो। अपराधीहरू पक्राउ गर्न, अपराधीहरू पत्ता लगाउन या आफ्ना सूचनाहरू दिन, सबै कुरा गर्न तपाईँ त प्रहरीको पूर्व एक हिसाबले अधिकृत भएको नाताले पनि यसले प्रहरीलाई धेरै सजिलो बनाएको थियो।
हजुर,
अब यसमा प्रहरीको चाहिँ भूमिका के हुन्छ?
होइन, एउटा कुरो त प्रहरीको टाउको दुखाइ नै के थियो भन्दाखेरि साइबर अपराध थियो, टाउको दुखाइ थियो। अलिकति प्रहरीलाई साइबर अपराधको अनुसन्धानमा प्रहरीले अलिकति राहत मिले तापनि क्राइमहरूमा चाहिँ नि प्रहरीले अझ बढी हिजोको दिनभन्दा बढी निगरानी पुर्याउनु पर्ने अवस्था छ। किनभने आजको दिनसम्म पनि बन्द नभएको दिनसम्म पनि प्रहरीले सोसियल मिडियाबाट पनि प्रशस्त तपाईँको सूचनाहरू लिने गरेको छ। यो चाहिँ नि यो तपाईँको नराम्रो माध्यम मात्रै कहाँ हो र, राम्रो माध्यम पनि त हो नि यो त। यसलाई सही अर्थमा प्रयोग गर्ने भने राम्रो माध्यम पनि हो। प्रहरीले यसैको आधारमा पनि धेरै चाहिँ नि अपराधहरूको मूल्याङ्कन गरेको छ, विश्लेषण गरेको छ, प्रमाण सङ्कलन समेत चाहिँ नि गरेको छ होइन। त्यसमा प्रहरीलाई अलिकति होइन साइबर अपराधका घटनाहरू चाहिँ नि कम हुने भयो, टाउको दुखाइ चाहिँ नि प्रहरीको कम हुने भयो, एउटा चाहिँ नि पार्ट त्यो होला। तर चाहिँ नि प्रहरीले अझ सूचनाको इनपुटमाथि, इन्टेलिजेन्स इनपुटमा चाहिँ नि प्रशस्त मेहनत चाहिँ नि गर्नुपर्ने मैले देख्छु। हेर्नुहोस्।
अब अर्को चाहिँ यसैमा जोडेर जिमेलबाट चाहिँ नेपालमा पनि धेरै डाटाहरू कलेक्ट भएको, जिमेलमा धेरै डाटाहरू रहेको अवस्था पनि छ होइन। भोलिको दिनमा चाहिँ अब गुगलै बन्द गर्ने अवस्था भयो, युट्युब बन्द गरेपछि गुगल र युट्युब त एउटै कनेक्सन भएको एउटै संस्थाको त्यो फ्रेन्चाइज हो, युट्युब गुगलको फ्रेन्चाइज हो होइन।
हजुर
अब भोलिको दिनमा त्यो पनि अवस्था भयो भने त नेपालका सूचनाहरू, नेपालमा अहिलेसम्म भएका सम्पूर्ण डाटाहरू पनि अब त्यो पनि हाइज्याक हुने भयो, त्यो पनि रोकिने भयो। अब यसमा नेपालमा मात्रै नभएर यो विदेशीहरूकै खेल हो कि भन्ने पनि अर्को एउटा चर्चाको विषय छ कि सर।
हजुर
अब यो के भन्नुहुन्छ यो विषयमा तपाईँले?
हजुर, होइन गौरवजी, हुनसक्छ। अब किन, अब तपाईँको पहिलो कुरो त नेपालमा चाहिँ नि सञ्चालनमा रहेका नेटहरूमा पनि ट्राफिकमा चाहिँ नि भार पर्छ। हेर्नुहोस् होइन, नेटमा ट्राफिकमा भार पर्ने बित्तिकै त्यो गुणस्तर चाहिँ नि हुँदैन होइन। अब तपाईँको वेबसाइटहरू पनि एकदमै स्लो हुन्छन्। सरकारलाई त यसले ठुलो चाहिँ समस्या पार्छ भने हामीले अस्ति एउटा चाहिँ टिकटक चाहिँ नि बन्द हुँदाखेरि त समस्या देख्यौँ भने अहिले त यत्रो मूल चाहिँ नि के अरे तपाईँको मिडिया होइन, तपाईँको के अरे ब्लक चाहिँ नि हुने बित्तिकै त सरकारका काम कारवाहीमा पनि चाहिँ नि असर पर्छ भने होइन। गलत चाहिँ नि मार्ग चाहिँ नि प्रयोग भएर चाहिँ नि सूचनाहरू चाहिँ नि के अरे तपाईँको मिडियाहरूलाई चाहिँ नि प्रयोग गर्ने बाटो पनि खुल्छ भने होइन। भर्चुअल चाहिँ नि तपाईँको भने नि मैले अघि VPN होइन, अर्को देशमा रहेको कम्प्युटर प्रयोग गरेर नेपालले नागरिक यहाँ बसेर गतिविधि चाहिँ नि गोप्य रूपले सञ्चालन चाहिँ नि गर्ने भए होइन। यसले गर्दा चौतर्फी चाहिँ नि समस्या चाहिँ नि आउँछ। हेर्नुहोस्, त्यसले गर्दा मैले अघि तपाईँलाई भने नि सरकारले चाहिँ नि यो विषयलाई चाहिँ नि कतिको सिरियसली लिएको छ होइन। अब त्यो आफ्नो विरोधकै कारणले गर्दा चाहिँ नि यो बन्द गर्नुपर्ने अवस्था हो भने त्यो त दुर्भाग्यपूर्ण हो। हेर्नुहोस् होइन, गतिविधि रोकिँदैन। हेर्नुहोस्, भोलि
आज जनताहरू सामाजिक सञ्जालमा अडिएका छन्, सामाजिक सञ्जालबाट विरोध गर्थे, अब भोलि सामाजिक सञ्जालै भएन भने त ती जनताहरू त सडकमा आउन सक्छन्।
हो, भोलि सडकमा आउन सक्छन् हो त। हेर्नुहोस् त, अहिले रोजगारी हामी दिन सकिरहेको छैनौँ हो। अलिअलि भए पनि त त्यसमा चाहिँ नि इन्गेज त चाहिँ नि थिए त होइन र। जनताहरू के रोजगार गरिरहेको थिए, खाएका थिए, आफ्नो फ्यामिली चाहिँ नि पालिरहेको थिए। बेरोजगार हुने बित्तिकै तपाईँको क्राइम रेट पनि बढ्छ। कहाँ जाने? तपाईँको ह्यान्ड टु माउथको समस्या जब आयो नि, मान्छेले चाहिँ नि जे पनि गर्छ। हेर्नुहोस्, सबैको चाहिँ नि विदेश जाने पहुँच पनि कहाँ छ र होइन। पैसा तिर्नुपर्छ, आफू बेचिनुपर्छ, 2-4 लाख रुपियाँ दिएर आफू बेचेर बल्ल टिआइएको माध्यमबाट जानुपर्छ। भारतको रुट चाहिँ नि जाने बित्तिकै त्यहाँ पनि जोखिम छ। जनताले पायो के, चारैतिर चाहिँ नि दुःख पायो भन्दाखेरि टिआइएबाट बेचिएर जानु पर्दा पनि फिर्ता भएरै आएका छन्। यताबाट चाहिँ नि पहुँच छैन, भारतको बाटो चाहिँ नि गएर लाखौँ रुपियाँ बुझाएर चाहिँ नि गएका पनि बिच बाटोमा मारिएका छन्, लुटिएका छन्, थुनामा छन्। हेर्नुहोस्, नागरिकले कसको आश गर्ने, अभिभावक नागरिकको को को हुने त अब? हेर्नुहोस् त, यो समस्या चाहिँ नि आउँछ।
अब तपाईँले त्यो भन्नुभयो टिआइए हुँदै विदेश गएका थुप्रै युवाहरू आज विदेशबाट नेपालमा अब सामाजिक सञ्जाल मार्फत गफ गर्ने, कुरा गर्ने, वाट्सएपबाट, फेसबुकबाट यो चल्थ्यो।
हजुर, हो हो
अब घर परिवारसँग नै वार्ता गर्न नपाउने, अब अलिकति जान्नेले त भिपिएन चलाउलान्, अब जो गाउँमा बुढा बाआमाहरू छन् फोन आएको फोन उठाउने वा फेसबुकमा फोन उठाउने, वाट्सएपमा फोन उठाउने, या जसले भिपिएन युज गर्न जान्दैनन् होइन, जो अब भिपिएन भनेको त अवैध हो नि त, अब जसले त्यो गर्न सक्दैनन् तिनीहरूको त अब त तिनीहरू त मूर्छित हुने अवस्था भयो।
हो हो हो।
अब विदेशमा भएका युवाहरू पनि नेपालमा आउने अवस्था भयो भने या विदेशमा भएका युवाहरूले एकैचोटि रेमिटेन्स बन्द गरिदियो भने के हुन्छ अवस्था?
हेर्नुहोस् त, अहिले चाहिँ नि तपाईँको के अरे सिनियर सिटिजनहरू, हाम्रो सोसियल मिडिया हाम्रो जीवन पद्धति भएको छ होइन, सोसियल मिडिया हाम्रो जीवन पद्धति छ हाम्रो होइन। सिनियर सिटिजनहरू बाँचेका छन् के आधारमा? आफ्ना बालबच्चा, नाति नातिनाहरूको फोटो हेरेर गफ गरेर बाँचेका छन्। रियल हो नि। मेरो पनि त परिवारका सदस्य बाहिर छन् नि। मेरो पनि श्रीमती अहिले त चाहिँ अमेरिकामा छन्, मेरो छोरी क्यानाडामा छ। मैले अहिले पनि रातको बेला उनीहरूसँग म यहाँ एक्लोपन हटाउनको लागि म मेरो फ्यामिली मेम्बरहरूसँग चाहिँ मेरो छोरो बुहारीहरू छन् विदेशमा होइन, आफ्नो एक्लोपन हटाउन पनि म चाहिँ नि राति उनीहरूसँग च्याट गर्छु होइन। मेरो के अरे तपाईँको ग्रान्ड चिल्ड्रेनहरू पनि छन् होइन, म हेर्छु उनीहरूलाई, अलिकति भए पनि प्रेसर चाहिँ कम हुन्छ के। म जस्तै कति छन् होइन, अझ मभन्दा पनि सिनियर सिटिजनहरू जो चाहिँ नि परिवारसँग चाहिँ नि जोडिन चाहन्छन् रातको समयमा, बिहानको समयमा, चाडपर्व आउँदैछ, हेर्नुहोस् त, चाडपर्व आउँदैछ नि, कस्तो अलोकप्रिय चाहिँ नि निर्णय भएको, किन भएको, कहाँबाट भएको, हेर्नुहोस् त। अहिले चाहिँ नि त्यो जुन आएको थियो नि इम्बोस्ट नम्बर, यस्ता अप्रिय चाहिँ नि निर्णयहरू हुन् कि दसैँको बेलामा बाबुआमाको हातको टिको लाउन छोडेर मान्छे यातायात व्यवस्था विभागको झ्यालमा गएर लाइन लाग्ने, यस्ता अलोकप्रिय निर्णयहरूले नै हो कि चाहिँ नि हामीले विश्वास गुमाउने। हेर्नुहोस्, यो त जीवन पद्धतिसँग चाहिँ नि गाँसिएको साधन हो यो। तपाईँ कानुन बनाउनुहोस्, लागू गर्नुहोस्, फटाहरूलाई जसले चाहिँ नि यसको दुरुपयोग चाहिँ नि गरेको छ बिहाइन्ड the bar ल्याउनुहोस्, सबैले स्वागत गर्छ, हामी पनि स्वागत चाहिँ नि गर्छौँ।
अब नेपाली कङ्ग्रेस सरकार र सत्तामा रहेको दुईटा दलमध्येको प्रमुख दल हो जसले प्रधानमन्त्री केपी ओलीलाई बनाएको छ। अब सञ्चार मन्त्री हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। अब कङ्ग्रेसको भूमिका के हुन्छ? सत्ता गठबन्धनको दल पनि हो र सबैभन्दा ठुलो दल पनि हो। अब यो सामाजिक सञ्जाल बन्द गर्नुमा त अब कङ्ग्रेसले पनि त अब बोल्नुपर्ने अवस्था आएको छ, किनभने
बोलिसकेको छ। हेर्नुहोस् त, महामन्त्री उहाँ गगन थापाजीले होइन, एउटा मैले के देखेँ भन्दाखेरि गगनजीलाई साथ दिने चाहिँ नि मैले कम देखिरहेको छु कि उहाँले विभिन्न इस्युहरूमा, विभिन्न महत्त्वपूर्ण इस्युहरूमा उहाँले चाहिँ नि बोल्नुहुन्छ कि उहाँले साथ दिएको खोइ, त्यही वेटमा बसेर बोल्ने मैले त धेरै कम देखाएको छु। हेर्नुहोस्,
तर गगनले जुन दिन रविलाई खेदे त्यो दिनबाट गगनको छवि सिद्धियो पनि भन्ने गरिन्छ नि त नेपाली जनमानसमा आजको दिनमा।
होइन, यो पोलिटिकली, यो नेताजीहरू पोलिटिकली मुभ हुन्छन्। हेर्नुहोस् है, तपाईँ भन्नुहोस् न, अहिले हिजोसम्म चाहिँ नि अहिलेको
तर पछिल्लो पुस्ताका नेताहरू, युवा नेताहरू भनेका त मिल्नुपर्ने होइन।
मिल्नुपर्छ हो त, देशै होइन, हामीले भर गरेकै अब उहाँहरू हो नि त होइन। अहिलेकाहरूले गणतन्त्र ल्याउने यात्रासम्म धेरै राम्रो गरेर आउनुभयो, बिचमा चिप्लिनु भएर विरोध भयो होइन। अब उहाँहरू पनि ससम्मान होइन, हामीले त अभिभावकीय भूमिकामा देख्न चाहन्छौँ सबै होइन। त्यसले गर्दा उहाँहरूकै पार्टीका चाहिँ नि राम्रा युवाहरू पनि त छन् नि होइन, उहाँहरू चाहिँ नि अगाडि बढ्ने चाहिँ नि अवस्था त मैले देख्दिनँ। हेर्नुहोस् खोइ, किनभने एकजना मात्रै बोल्छन् जो चाहिँ नि पार्टीमा अलिकति दखल राख्ने प्रभावशाली छन्, त उहाँलाई चाहिँ नि साथ दिने चाहिँ नि अरू देख्दिनँ म। हेर्नुहोस्, सही कुरामा चाहिँ नि बोल्दाखेरि साथ चाहिँ नि दिनुपर्छ। हेर्नुहोस्,
अब जस्तो अर्को पाटोको कुरा गर्ने भने प्रधानमन्त्रीज्यूको जनताहरूमाथि मात्रै निरङ्कुशता लाद्ने काम होइन कि पार्टीभित्र पनि एकतन्त्रीय अवस्था चलाउने जुन दुस्साहस गर्नुभएको छ भनेर भनिएको छ, त्यसले पनि पार्टीभित्र पनि एक किसिमको एमालेभित्र पनि विग्रह पैदा भएको छ।
हो
विद्यादेवी भण्डारी राष्ट्रिय राजनीतिमा आउँछु, अब नेकपा एमालेमा सक्रिय राजनीति गर्छु भनेर उहाँले अगाडि बढ्नुभयो, तर प्रधानमन्त्री ओलीले ठ्याक्कै बिचमा काँडे तार लगाएर रोकिदिनु भयो र त्यसभित्र ईश्वर पोखरेल, शङ्कर पोखरेल लगायतका विभिन्न नेताहरूले अब विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउनु पाउनुपर्छ, सदस्यता नवीकरण गर्न पाउनुपर्छ भनेर भनिरहेका छन्। अब एमालेभित्रको विद्रोह र कलहले भोलिको दिनमा एमाले नै फुट्ने अवस्था आउन सक्छ सक्दैन, के लाग्छ?
अनि सम्भावना देख्छु नि, किन नहुनु। तपाईँको आजै हुन त अब हेर्नुहोस्, त्यसको सङ्केत चाहिँ नि अब आजबाट सुरु भएको विधान अधिवेशनले पनि दिन्छ होइन। अब हिजोसम्म तपाईँको के अरे तीन चारजना नेताहरू एमालेका केन्द्रीय सदस्यहरू विद्याजीको चाहिँ समर्थनमा देखिएको थियो होइन। अघि मैले 1-2 घन्टा अगाडिसम्म चाहिँ यो सोसियल मिडिया हेर्दाखेरि होइन, हिजोसम्म चाहिँ नि विरोधमा नआएका होइन, आफ्नो के अरे फरक मत चाहिँ नि नराखेका हिजोको दिनमा ती नेताहरू पनि अहिले चाहिँ नि फरक मत चाहिँ नि राखेर अगाडि आएको मैले देखेको छु होइन। अब आज चाहिँ नि पहिलो दिन हो होइन। अब अहिलेसम्मको यो समयसम्मको मैले चाहिँ नि के अरे सूचना हेरेको छैन होइन, उहाँहरूको अधिवेशन चाहिँ नि के कसरी गइरहेको छ हेरेको छैन होइन। अब यो चाहिँ नि निश्चय पनि चाहिँ नि विद्याजीको इस्युलाई लिएर चाहिँ नि एमाले पार्टी सिङ्गो पार्टीमा पनि चाहिँ नि तपाईँको ध्रुवीकरण चाहिँ नि भएको चाहिँ नि त्यो त सबैलाई थाहा नै छ। हेर्नुहोस्,
जस्तो कुनै बेलामा चाहिँ दक्षिण एसियाकै व्यवस्थित र लोकतान्त्रिक पार्टी भनेर परिचय बनाएको नेकपा एमाले अहिले नियन्त्रित लोकतन्त्रको अभ्यास किन गर्दैछ?
हो यो गर्न हुँदैन। हेर्नुहोस्, हिजो चाहिँ नि नियन्त्रित चाहिँ नि के अरे पार्टीलाई चाहिँ नि नियन्त्रणमा राखियो होइन। हामी पनि यो देशका नागरिक हौँ होइन, हाम्रो पनि त्यत्तिकै चाहिँ नि अधिकार छ भनेर आफ्नो र जनताको अधिकारको लागि चाहिँ नि लडेको पार्टी होइन, अहिले चाहिँ नि यो चाहिँ नि अरूलाई चाहिँ नि निषेध गर्ने राजनीति होइन, यो अलिकति कता कता चाहिँ नि नसुहाएको जस्तो विरोधाभास जस्तो देखिन्छ नि, हो कि होइन? उहाँहरू पनि त उहाँहरूको जुन अहिले ध्रुवीकरणमा ध्रुवीकृत हुनुहुन्छ नेताजीहरू, उहाँहरूकै साथले पनि त नेपालमा गणतन्त्र पक्कै पनि आएको होला। यो 3-4 जना चाहिँ ठुलो नेताजीहरूको मात्रै चाहिँ नि होइन, तपाईँको मुभले मात्रै त आएको चाहिँ होइन होला। त्यसले गर्दा हो
अबको दिनमा डिआई साहब साँच्चीकै हामीले अघि भने जस्तो आन्दोलन विद्रोह यदि मुलुकमा जन्मियो भने त्यस पछाडिको अवस्था के हुन्छ? नेताहरू भाग्नुपर्छ?
हिजोको जस्तो आन्दोलन चाहिँ नि हुन्न। हेर्नुहोस्, अब आन्दोलन भयो भने यदि होइन अलिकति अलिक फरक चाहिँ नि तपाईँको परिवर्तनमा चाहिँ नि आधारित हुन्छ जस्तो मलाई लाग्छ होइन।
कस्तो आन्दोलन हुन्छ अब?
यो बिचमा धेरै चाहिँ नि नयाँ पार्टीहरू पनि आएका छन् होइन, युवाहरूको जनमत पनि विपरीत छ अहिले होइन। ठुला ठुला चाहिँ नि पार्टीहरूको चाहिँ नि विपरीत चाहिँ नि ठुलो सङ्ख्याका युवाहरूको जनमत छ अहिले, सतहमा चाहिँ नि आइसकेका छन् होइन, देखिएको पनि छ। हिजो चाहिँ नि हिडन अवस्थामा थियो, लुकेको चाहिँ नि अवस्थामा थियो, अभिव्यक्ति चाहिँ नि खुलेर चाहिँ नि आउँथेन। अहिले हेर्नुहोस् सोसियल मिडियामा चाहिँ नि होइन सबैको चाहिँ नि विरोधका स्वरहरू चाहिँ छ अहिले।
नेताहरू भाग्नुपर्ने दिन आउन सक्छ डिआई साहब त्यसो भए?
अब तपाईँको यस्तै अवस्था त हो त, जुन देशका चाहिँ नि नेताहरू चाहिँ नि भागे, आफ्नो देश छोडेर जानु पर्यो, त्यसको पृष्ठभूमिमा चाहिँ नि के हो त? यही होइन, यही अवस्था होइन त, हाम्रै देशको अवस्था होइन त। त्यो अवस्था नआओस्, हामी एउटा सचेत
बङ्गलादेश जस्तो अवस्था नेपालमा हुन सक्छ भोलिको दिनमा?
नआउला भन्न चाहिँ नि सकिँदैन।
नेताहरू घर घरबाट लखेटिन सक्छन्।
हेर्नुहोस्, अहिले मैले ठ्याक्कै पूर्वानुमान गर्न सक्दिनँ। मैले एउटा सचेत चाहिँ नि नागरिकको नाताले होइन, तपाईँको त्यो अवस्था नआओस्, त्यो अवस्थाको हामी कल्पना नगरौँ होइन। तर त्यो अवस्था आउनु अगाडि नै नेपालमा चाहिँ नि तपाईँको के अरे
त्यसमा सत्ताले नाटक र नौटङ्की देखाएर बस्ने, नेपाली जनता चुप लागेर बस्नुपर्ने हो डिआई साहब।
होइन, त्यो त होइन।
अनि
त्यही भएर त जनताको चाहिँ नि आक्रोशको अवस्था चाहिँ यो लेभलमा आएको छ। सामाजिक चाहिँ नि सञ्जाल चाहिँ नि बन्द गर्नुपर्ने अवस्था आयो, किन भन्नुहोस् न? छैन नि, हिजो जस्तो चाहिँ चुप लागेर बस्ने जनता त कहाँ छन् र, होइन? छैन अहिले। किन?
कुनै बेलामा समाचार माध्यममा टाइटलहरू आएका थिए मेन स्ट्रिम मिडियाहरूमै, किम जोङ बन्न चाहन्छन् केपी ओली भनेर।
हजुर
आजको दिनमा केपी ओलीको रवैया त्यस्तै छ।
होइन, सबै राजनीतिक दलहरू सुध्रिनुपर्छ। हेर्नुहोस्, सबै राजनीतिक दलहरू, तपाईँले भन्नुभयो प्राइम मिनिस्टरको चाहिँ नि नामै लिएर भन्नुभयो, हजुर
सुध्रिने केही बाँकी छ अब? कसरी सुध्रिने? कहाँ छ बाटो? सुध्रिने बाटो छ?
होइन, होइन भने विकल्प दिनु पर्यो नि त।
कस्तो विकल्प?
जस्तो उहाँहरू गगन थापाले के भन्नुभयो अस्ति, तपाईँले पनि सुन्नुभयो होला। अब अहिले विकल्प भनेको ठुलो पार्टीका शीर्षस्थ नेताहरूको विश्राम हो, विकल्प त्यही होइन।
गगनजीले त बोलेकै हो त। मैले त्यही भएर भन्छु कि उहाँले आँट गर्नुहुन्छ बोल्न, तर अरू नेताहरू अन्य दलका युवा नेताहरूले पनि बोल्दैनन् कि। अब विकल्प त्यो बाहेक चाहिँ के हुन्छ ल भन्नुहोस् त मलाई, होइन?
भनेको अर्को विकल्प भनेको गगन थापा।
उहाँ मात्रै होइन, धेरै छन् नि। त्यो दलबाट मैले सम्भावना देखेको व्यक्ति उहाँ पनि हो, अन्य पनि हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, छन् नि अन्य युवा विकल्पहरू पनि त हुनुहुन्छ नि।
अब के हुन्छ नेपालको सुरक्षा नीतिमा यसले कतिको असर पार्छ?
होइन, एउटा चाहिँ राजनीति अस्थिरता भएको देशमा तपाईँको सुरक्षा चुनौती बढ्छ। हेर्नुहोस्, अनरेस्ट हुन्छ कि जहिले पनि मुलुक अनरेस्टको मुडमा हुन्छ है, सुरक्षा चुनौती बढ्छ। जुन देशमा पोलिटिकल स्थायित्व छ नि त्यो देशको सुरक्षा चाहिँ नि तपाईँको अवस्था मजबुत हुन्छ। हेर्नुहोस्,
भनेको अहिले नेपालमा भइरहेको राजनीतिबाट अर्को पाटोमा जाउँ। अब नेपालमा नेपाली सेनाले यस्तै अवस्था बन्दै गयो भने हामीले अघिल्लो अन्तर्वार्तामा पनि चर्चा गरेका थियौँ, नेपाली सेनाले अबको दिनमा मुलुकमा शासन सत्ता हातमा लिएर अब सेना शासन लागू हुन्छ भनेर विभिन्न विश्लेषकहरूले, विभिन्न विद्वानहरूले बोलिरहेका छन्।
होइन हेर्नुहोस्, हिजोको इतिहासमा पनि त्यो अभ्यास छैन र के अरे नेपाली सेना त्यो मानसिकतामा पनि छ जस्तो मलाई लाग्दैन।
डिआई साहब,
हुन त विदेशमा हामीले यही छेउको देशमा हेरौँ न, पाकिस्तान बङ्गलादेशमा चाहिँ नि भर्खर लेफ्टिनेन्टमा होइन जस्तो
जस्तो होइन नेपालमा त्यो प्र्याक्टिस छैन भन्दै गर्दा 2052 साल अगाडि पनि 17,000 मार्ने प्र्याक्टिस त थिएन नि त डिआई साहब।
थिएन होइन, त्यो माओवादीसँग नेपाली चाहिँ नि आर्मीलाई नजोडौँ न, नेपाली होइन, नेपाली आर्मीलाई तपाईँको माओवादीको त्यो जनहत्यासँग त नजोडौँ न।
प्र्याक्टिस त हरेकचोटि परिवर्तन त हुँदै जान्छ नि, होइन? किन?
यो त मुलुकको चाहिँ नि के अरे तपाईँको अन्तिम शक्ति हो यो, होइन? मुलुकको सार्वभौमिक सत्ता अखण्डता जोगाउने अन्तिम बल हो यो हाम्रो, होइन? त्यो माथि हामी सबैको चाहिँ नि भरोसा छ आजको दिनमा पनि। हामीलाई नेपालमा अभ्यास पनि छैन र त्यो सोच पनि चाहिँ नि साई नेपाली सेना के अरे सरी माफ गर्नुहोला, नेपाली सेनासँग चाहिँ नि छैन, छ जस्तो मलाई लाग्दैन। बङ्गलादेशतिर पाकिस्तानतिर के छ भन्दाखेरि के लेफ्टिनेन्टमा चाहिँ नि आएको व्यक्तिले नै आफू चाहिँ नि त्यो देशको भावी राष्ट्रपति जस्तो चाहिँ नि सोध्छ के, त्यो मानसिकता लिएर इनरोल हुन्छ के लेफ्टिनेन्टमा, किनभने त्यहाँ त जहिले पनि कु छ।
तर नेता
नेपालमा त्यो छैन, त्यो अवस्था छैन, राम्रो छ यहाँको अभ्यास होइन, त्यो सोच पनि चाहिँ नि छ जस्तो मलाई लाग्दैन।
तर शासकहरूले यस्तै किसिमको अवस्था चलाउँदै गए।
जनता हो नि मुख्य, तपाईँको सेना होइन, जनता हो। अहिले पनि त्यही बङ्गलादेशमा चाहिँ नि हेर्नुहोस् त, अन्य देशहरूमा चाहिँ नि हेर्नुहोस् त, अरब स्प्रिङ भनेर मैले बेला बेलामा भन्छु तपाईँलाई, ट्युनिसियाबाट सुरु भयो, त्यहाँ पनि यही हो, यही ठ्याक्कै यही हो हाम्रै दृश्य हो। बेरोजगार चाहिँ नि तपाईँको कुशासन, भ्रष्टाचार होइन, बेथिति, ती देशमा पनि यही अवस्था चाहिँ नि हुँदाखेरि के अरे त्यहाँको चाहिँ नि शासकहरू 30 वर्ष 35 वर्ष हेर्नुहोस् है, 20 वर्ष शासन सत्ता चाहिँ नि चलाएका व्यक्तिहरू चाहिँ हट्नु पर्यो है। त्यो अवस्था त मैले के अरे यहाँहरूलाई पनि थाहा छ त होइन, बङ्गलादेश पनि त्यही हो। त्यो अवस्था चाहिँ नि आउनुभन्दा अगाडि नै राज्यका चाहिँ नि मूलधारका जुन पोलिटिकल पार्टीहरू छ उहाँहरूले सोच्नुपर्छ। हेर्नुहोस्, अब अहिले
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिधा सन्देश तपाईँको के छ ल भन्नुहोस्।
होइन उहाँलाई मात्रै होइन नि, उहाँलाई चाहिँ नि के अरे साथ दिने अन्य नेताहरू पनि त हुनुहुन्छ। अहिलेको प्राइम मिनिस्टरज्यूको एकलमना गभर्मेन्ट चाहिँ नि कहाँ छ र? अन्य दल
प्रधानमन्त्रीज्यू अहिलेको अभिभावक होइन यो सरकारको,
होइन हो, उहाँ पनि हो, काङ्ग्रेस पार्टीको शीर्ष नेता होइन अभिभावक, तपाईँको माओवादीको होइन, अन्य पार्टीका शीर्ष नेताहरू देशको चाहिँ नि अभिभावक चाहिँ नि हो कि होइन?
भनेको
यो 3 दशकमा उहाँहरूकै चाहिँ नि नेतृत्वमा चाहिँ नि शासन सत्ता सञ्चालन भएको होइन, अभिभावक त उहाँहरू सबै हो नि। यसको चाहिँ
प्रधानमन्त्रीलाई सिधा प्रश्न गर्न डिआई साहबलाई डर लाग्छ।
होइन होइन त्यस्तो होइन, होइन प्राइम मिनिस्टरज्यूलाई के अरे सत्तामा साथ दिने अहिले चाहिँ ठुलो दल नेपाली काङ्ग्रेस पनि त हो नि होइन? उहाँहरूको सबै घुमी फेरि सत्ता उहाँहरूकै काँधमा होइन भने अनि अभिभावक चाहिँ नि अहिलेको प्राइम मिनिस्टरज्यू मात्रै त चाहिँ होइन होला, हो प्रत्यक्ष रूपले चाहिँ नि कार्यकारी प्रमुख प्राइम मिनिस्टर उहाँ हुनुहुन्छ होइन, त्यसले गर्दा उहाँलाई चाहिँ नि मुख्य चाहिँ नि अभिभावक त हाम्रो उहाँ नै हो नि।
तर उहाँसँग पनि त तपाईँको सत्ताको चाहिँ नि सहयोगी दलहरू त चाहिँ नि छन् त। सब उहाँहरूले नै हो 30 वर्ष मिलिएर चाहिँ नि सबैको काँधमा शासन सत्ता थियो। परिवर्तन त सबैमा आउनु पर्ने होला नि त, होइन?
जस्तो अहिले तिनकुनेमा लगभग 17-18 वर्ष पछाडि सेना प्रत्यक्ष रूपमा सडकमा आउने अवस्था बन्यो। केपी ओली सरकार आएपछि नै सेना यत्रो समयसम्म प्रत्यक्ष रूपमा आन्दोलन कन्ट्रोल गर्न सडकमा आएको थिएन, तिनकुनेमा आउने अवस्था बन्यो। यही सरकार आए पछाडि रवि लामिछानेलाई प्रतिशोध भयो, अन्य सहकारी ठगहरूलाई समातिएन भनेर एउटा नयाँ दलप्रति जनमत बढ्ने काम भयो। यही सरकार आए पछाडि नयाँ दललाई 40औं लाखको सङ्ख्यामा हस्ताक्षर दिने काम बन्यो। यही सरकार आए पछाडि सामाजिक सञ्जाललाई बन्द गर्ने काम यो सरकारले सुरु गरिरहेको छ। यही सरकार आए पछाडि बोलेकै भरमा थुप्रो व्यक्तिहरूलाई कारबाही गरेको इतिहास बनेको छ। अब यो सरकार भनेको अन्तिम बिन्दु हो गणतन्त्रको, किनभने पहिलो र दोस्रो दल मिलेका छन्। अब यो सरकार पनि फेल भयो भने नेपाल मुलुक फेल भएन।
नेपाललाई तपाईँको ग्रे लिस्टमा राख्नु, मानव अधिकारको हननमा पनि यो मुलुक चाहिँ नि कमजोर छ भन्नु, गरिब मुलुकमा पनि अवस्था खस्किनु भनेको त मुलुक कमजोर हुँदै गएको सङ्केत हो नि त, होइन? अब यसलाई रोक्नको लागि, होइन, यसलाई चाहिँ नि ग्रे लिस्टबाट चाहिँ नि हटाउनको लागि अन्तर्राष्ट्रिय चाहिँ नि जुन गिरेको छवि छ त्यसमा चाहिँ नि सुधार ल्याउनको लागि जो सत्तामा हुनुहुन्छ नि, जुन पार्टीहरू, जुन दलहरू, उहाँहरूले नै चाहिँ प्रयास गर्ने त हो त। अन्तिम शक्ति भनेको त, अन्तिम के अरे ऊ भनेको त जनता हो कि। हेर्नुहोस्, परिवर्तनको संवाहकै जनता हो नि। जनताले हो ल्याउने परिवर्तन, सेनाले प्रहरीले ल्याउने त होइन।
तर यो सरकारले त आफ्ना काम बन्ता बाढमा गए जनता भनिरहेछ।
हो, त्यो चाहिँ नि मानसिकतामा काम गर्न हुन्न। हेर्नुहोस्, त्यो विज्ञान मनोविज्ञान पालेर सरकारमा बसेका व्यक्तिहरू मुभ गर्न हुन्न हेर्नुहोस्, किनभने त्यसले चाहिँ नि राम्रो सन्देश पनि जाँदैन, गएको पनि छैन, होइन? अहिले पनि जस्तो अब मैले अघि पनि तपाईँलाई जोडेँ नि, यस्ता यस्ता अलोकप्रिय निर्णयहरू हो के, कानुन नबनाउने, निर्देशिकाको आधारमा मुभ हुने, होइन? दसैँको समयमा त्यो पनि वृद्ध बुवा आमा हिजोबाट छटपट्टि छ हेर्नुहोस्। मैले त तपाईँ हाम्रो सबैको संवाद हुन्छ नि, होइन? छटपट्टि छ हेर्नुहोस्। अब मैले अघि भने इम्बोस नम्बरको नाममा जनतालाई चाहिँ नि टेन्सनमा दबाब दिने यस्ता यस्ता अलोकप्रिय चाहिँ नि कामहरू गरेपछि अनि जनताहरू चाहिँ नि विकल्प नखोजेर के के खोज्छन् त भन्नुहोस् त?
के हो, राजाको शासन राणाको शासन जस्तै अब यो गणतन्त्र व्यवस्था पनि हाम्रो अन्तिम अन्तिम निचोड भनेको चाहिँ जनताको लागि चाहिँ फापेन।
हजुर, त्यस्तो देखिँदैछ, त्यस्तो देखिँदैछ, होइन? होइन, गणतन्त्र हो यो, जनताकै शासन हो, होइन? जनताकै लागि हो, हामी जनताकै लागि निर्वाचित भएका हौँ भनेर यदि फेरि पनि उहाँहरूले सन्देश प्रभावित गर्न चाहनुहुन्छ भने, आफ्नो भनाइलाई नै महत्त्व दिनुहुन्छ भने त्यो चाहिँ नि देखिनु पनि पर्छ। हेर्नुहोस्,
भोलि जनताले राजा आऊ देश बचाऊ भन्दै निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीभित्र लगेर हुल्दिन सक्छन्।
त्यसका पनि हुन त प्रक्रियाहरू छन्, त्यत्तिकै चाहिँ नि के अरे नारायणहिटीमा लगेर चाहिँ नि राख्न त मिल्दैन होला, त्यसका पनि प्रक्रियाहरू छन्। त्यो प्रक्रिया भनेको आन्दोलन नै हो, आन्दोलन नै त हो त। हिजो चाहिँ नि के अरे राणा थियो, काङ्ग्रेसले राणा फाल्यो, होइन? त्यसपछि तपाईँको बहुदलीय शासन थियो, सबै दलहरू मिलेर त्यसलाई फाले, गणतन्त्र ल्याए, राजालाई हटाए। के सम्भव छैन? के उहाँहरू जम्मै त्यो दलका नेताहरू मात्रै, केही नेताले मात्रै हो र?
तपाईँले भन्दै हुनुहुन्छ डिआई साहब के सम्भव छैन भनेर यो बिन्दुमा, यो बिन्दुमा के सम्भव छैन र भन्दा आफै भन्दै हुनुहुन्छ, तर सेनाले शासन सत्ता हातमा लिएर मुलुक बनाउनु पर्छ भन्ने कुरामा तपाईँले किन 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 विश्वास राख्नुहुन्न?
हजुर, हो, होइन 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 होइन, सेना होइन, सेनाले शासन हातमा लिएका देशहरू पनि देखिएका छन्, होइन?
सेनाले लिन्छ भन्ने कुरामा किन विश्वास राख्नुहुन्न?
सेनाले शासन सत्ता हातमा लिएर बसेका देशहरू पनि हामी देखेका छौँ। हाम्रो देशमा चाहिँ नि न त्यो अवस्था थियो, न चाहिँ नि मलाई लाग्छ जिम्मेवार निकायको न त त्यस्तो सोच छ। जनता हो सबैभन्दा सर्वोपरि। हामी के भन्छौँ, सार्वभौम सत्ता कहाँ निहित छ? जनतामा हो कि होइन? संविधानले पनि परिकल्पना गरेको त त्यही हो नि त। संविधानले त शाही नेपाली के अरे नेपाल आर्मीको तपाईँको के अरे शासन सत्ता लिनु है भनेर परिकल्पना त गरेको छैन, त्यो सम्भव पनि छैन। हाम्रो देशमा न हिजो चाहिँ अभ्यास थियो, नचाहिने हाम्रो सोच छ, त्यो होइन। नागरिकले नै हो, नागरिकले नै निर्वाचित गरेको नेताहरू उहाँहरू हो होइन, सुधारिनु पर्ने पनि उहाँहरू हो होइन। अब हामीले त त्यो लेभलमा पुगिसकेको नेताजीहरूलाई सुधारिनुहोस् भनेर त अब हामीले त्यो धृष्टता मैले गर्न त सक्दिनँ, तर तपाईँले सोधिहाल्नुभयो र मैले जवाब दिएको। हेर्नुहोस् है, सुध्रिनु पर्ने उहाँहरूले नै हो होइन। हाम्रो प्रणाली सुधार गर्नु पर्यो। बिचौलिया हाबी छन्। हिजो अस्ति एउटा जिम्मेदार नेताजीहरूले चाहिँ नि बोलेको मैले सुनेको थिएँ, उहाँहरूले पनि त्यही भन्नुभयो, नेपालको शासन सत्ता बिग्रेकै बिचौलियाले हो, अरू कसैले पनि होइन भनेर हिजै मात्र सुनिरहेको थिएँ मैले। हेर्नु त्यो अवस्था छ। जनता हो, हेर्नुहोस् मैले फेरि पनि भने तपाईँलाई।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्।